माथि कारवाही भएको छ नि, सभापति माथि चाहिँ क्वेसन उठाएपछि चाहिँ मुकुल ढकालमाथि कारवाही गरिएको अनि रास्वपामा चाहिँ तानाशाही प्रवृत्ति देखियो भन्ने खाले पनि कुरा उठेको छ। यसमा अलिकति क्लियर गरिदिनु। सभापतिको विषयमा
एकछिन एकछिन।
सभापतिको बिरोधमा क्वेसन मार्क गरेकोले नै कारवाही भएको हो।
साउन्ड हुँदैन।
आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो।
पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
साथीहरू नमस्ते। अहिले हामी रास्वपाको केन्द्रीय कार्यालयमा छौँ। अहिले चाहिँ यहाँ केन्द्रीय समितिको बैठक बिहान 8 बजीदेखि बसिरहेको छ। मुख्यतया रास्वपाका निलम्बित महामन्त्री मुकुल ढकालको विषयलाई लिएर उहाँलाई 7 दिनको लागि छानबिनको लागि भनेर 7 दिनको लागि चाहिँ निलम्बन गरेको थियो। त्यसपछि स्पष्टीकरण माग गरेपछि त्यो स्पष्टीकरणको विषयमा चाहिँ अब छलफल गरेर अब उहाँलाई कारवाही गर्ने कि उहाँको निलम्बन फुकुवा गर्ने कि भन्ने विषयमा चाहिँ अहिले माथि छलफल भइरहेको छ। छलफलमा चाहिँ केही कुरा बाहिर हामीलाई स्रोतले जानकारी दिए अनुसार चाहिँ मुकुल ढकाल, डाक्टर मुकुल ढकाललाई चाहिँ पार्टीको साधारण सदस्यसम्म पनि नरहने गरेर निलम्बनको तयारी पार्टीले गरिरहेको भन्ने कुरा आएको छ। यो बैठक लगभग अब लगभग सकिनै सकेको छ। त्यो केही समयपछि रास्वपाका प्रवक्ताहरू आएर यहाँ जानकारी दिनुहुन्छ विषयवस्तुको बारेमा, के भयो, निलम्बन फुकुवा भयो कि पार्टीको साधारण सदस्यबाटै सम्म पनि निष्कासन गरियो भन्ने विषयमा चाहिँ केही समयपछि अब जानकारी हुनेछ। त्यो विषय पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब बैठक लगभग लगभग टुङ्गिसकेको छ। यसपछि के के बैठकले निर्णय गर्यो त्यो विषय अब केही छिनपछि तपाईँहरूलाई फेरि जानकारी गराउनेछौँ।
तपाईँ यो साइड आउनु न। 2081 साल असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
सहमन्त्रीजीलाई नै निरन्तरता दिने निर्णय भयो।
त्यो आज निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आएको थियो। पार्टीले स्पष्टीकरण बुझ्यो कि होइन त्यो क्लियर गर्नु।
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
धेरै कुरा त हाम्रो अहिलेको कार्यवाहक प्रवक्ताज्यूले भनिसक्नु भएको होला। खालि न्याय निरूपण गर्ने सवालमा चाहिँ पार्टीले विधि र पद्धति पुर्याउनु पर्ने हुन्छ। विधि र पद्धति पुर्याउने सवालमा हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई, नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नि एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ। केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ। र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उप चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ, तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो। अब त्यो उप पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ।
यो जुन अहिले मुकुल ढकालमाथि कारवाही भएको छ नि, सभापतिमाथि चाहिँ क्वेसन उठाएपछि चाहिँ मुकुल ढकालमाथि कारवाही गरिएको अनि रास्वपामा चाहिँ तानाशाही प्रवृत्ति देखियो भन्ने खाले पनि कुरा उठिरहेको छ। यसमा अलिकति क्लियर गरिदिनु। सभापतिको विषयमा
एकछिन
भन्नु ल।
होइन, मलाई सजिलो हुन्छ।
सभापतिको बिरोधमा क्वेसन मार्क गरेकोले नै कारवाही भएको हो।
साउन्ड दिँदैन।
यस्तो छ, पहिलो कुरा के हो भने उहाँलाई पार्टीको समीक्षा यात्राको प्रतिवेदन प्रस्तुत गरेको कारणले कारबाही भइरहेको होइन, तर उहाँले कहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन? प्रतिवेदनको विषयमा पार्टीभित्र आन्तरिक रूपमा छलफल हुनुपर्थ्यो, विचार विमर्श मन्थन हुनुपर्थ्यो, तर उहाँले त्यो प्रतिवेदनलाई मिडियामा सार्वजनिक गर्नुभयो। त्यसपछि प्रतिवेदनमाथि छलफल गर्न पार्टीको बैठक बोलाइयो। बैठक बोलाउँदा उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जसलाई पार्टीका 100% केन्द्रीय सदस्यहरूले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि उहाँ व्यक्तिगत आक्रमणमा समेत उत्रिनुभयो पार्टी सभापतिप्रति। त्यसकारण यो सच्याउने मनसायले भन्दा पनि अलिकति बदनियतपूर्ण मनसायले जुन अराजकता उहाँले प्रदर्शन गर्नुभयो, त्यो अराजकताको कारणले पो उहाँलाई कारवाही भएको हो त।
यद्यपि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनका कतिपय विषयमा त हाम्रो पनि सहमति छ, तर त्यसलाई पार्टीभित्र छलफल गर्न सकिन्थ्यो। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो। अर्को एउटा कुरा म यहाँ एड गर्न चाहन्छु। आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो, किनभने यो नितान्त गैर राजनीतिक चरित्र उहाँले प्रदर्शन गर्नुभयो। कहिलेकाहीँ त उहाँको आवाजमा प्रतिपक्षी अन्य विपक्षी दलहरू बोले जस्तो पनि सुनिन्छ। हुँदा हुँदा व्यक्तिगत आक्रमणमाथि समेत उहाँ उत्रिनुभयो। त्यसकारण यो अराजकताको दण्ड चाहिँ साधारण सदस्यता नै खारेज हुनुपर्छ भन्ने म लगायतका केही साथीहरूको मत थियो। यद्यपि हाम्रो पार्टी सभापतिले आज पनि उहाँप्रति एक प्रकारले प्रेम दर्शाउनु भयो। पार्टी सभापतिले भन्नुभयो मेरो परिवारको सदस्य हो, हामीसँग सुरुदेखि नै सहयात्रामा हिँडेको साथी हो, त्यसकारण सच्चिने मौका दिनुपर्छ भन्ने सभापतिज्यूको तजबिजलाई केन्द्रीय समितिले स्वीकार गर्यो र यो चाहिँ मलाई अलिकति आश्चर्यजनक पनि लागेको छ। श्रेयको भोकले एक प्रकारले भन्ने हो भने सस्तो लोकप्रियताका लागि असाध्यै बदनियतपूर्ण किसिमको यो अराजक व्यवहार जो उहाँले प्रदर्शन गर्नुभयो, तैपनि उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ। अझै पनि 35 दिनको समय छ, उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ र केन्द्रीय समितिलाई यदि उहाँले चित्त बुझाउन सक्नुभयो भने उहाँ अझै पनि फर्किने सम्भावना छ, म त देख्छु।
प्रश्न कार्यक्षमताको होइन, कार्यशैलीको हो। त्यसैले गर्दा राजनीति भनेको भावना र सिद्धान्तको प्रतिनिधित्व हो र भावना र सिद्धान्तमा अनुशासन पनि हुन्छ। मैले जसरी पनि गर्न पाउँछ किनकि मसँग क्षमता छ भनेर हुँदैन। त्यसैले यहाँ प्रश्न उहाँको प्रतिवेदन सुझावको होइन, यहाँ प्रश्न त्यो सुझाव र प्रतिवेदनलाई कसरी र कुन आचरणले प्रस्तुत गर्नुभयो भन्ने कुराको मात्र हो। र तपाईँहरूले सोध्नुभएको अर्को प्रश्नको प्रसङ्गमा त्यसमा सुझावमा समेटिएका केही सुझावहरू, समीक्षा प्रतिवेदनमा समेटिएका केही सुझावहरू जुन हाम्रो लागि निकै नै सान्दर्भिक छ, त्यो कुराहरूको बारेमा हामी आगामी बैठकमा निर्णय छलफल गरेर त्यसको अवलम्बन र अभ्यासमा पनि जानेछौँ। धन्यवाद।
हुन्छ।